मान्छेले चाहिँ भन्छन् भन्नलाई, ओहो तपाईँलाई त पैसाको खाँचै हुँदैन होला, बनाउने मान्छे के को पैसाको चिन्ता भन्छन् क्या। 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 र 1000को नोटहरू सबैको डिजाइन मैले गरेको थिइनँ। नेपाल राष्ट्र ब्याङ्कमा म 30 वर्ष जागिर खाएर भर्खर भर्खर रिटायर भएको हुँ। अन्त बच्चैदेखि नै गैँडा गैँडा भने हुनाले यो नोट मलाई एकदम मनपर्छ। यसको कम्बिनेसन राम्रो छ, कलर कम्बिनेसन र फोटोहरूको कम्बिनेसन पनि राम्रो भयो हुनाले पनि मनपर्छ मलाई। नोटै बनाउने मान्छे भएपछि अब किडन्याप गर्न लागि भन्ने पनि डर हुन्थ्यो त्यो बेलामा मलाई, कि द्वन्द्वकालको बेला थियो, त्यस कारण यो नोट बनाउने कुरा चाहिँ अलि रिस्की कुरा पनि हो। अहिले पनि कतैबाट नक्कली नोट समायो भन्दाखेरि मलाई डर लाग्छ क्या, बनाएको त मैले कसरी नक्कली निक्ल्यो भन्ने डर चाहिँ लाग्छ मलाई अहिले पनि। बजारमा अब किनमेलमा जाँदाखेरि आफूले बनाएको नोट देखिन्छ है, मैले सेक्युरिटी फिचरहरू यो यो राखेको छु भन्ने चाहिँ मान्छेलाई थाहा हुँदैन थियो होइन, त्यो चाहिँ आफूलाई हुन्छ। देशबाट राजा हटिसकेपछि नोटमा के राख्ने भन्ने कुरा चल्यो। त्यो बेलामा धेरै मैले 30-35वटा डिजाइन बनाएँ, सबै नेपालीको प्रतिनिधित्व गरेको जुलुसको फोटो राख्न खोज्यौँ। त्यस बेलामा पनि आँखा नदेख्ने कान नसुन्नेहरूको प्रतिनिधित्व त्यहाँ नदेखिने भयो। पछि बुद्धको राख्ने, बुद्ध नेपालमा जन्मेको भनेर बुद्ध राख्ने भन्ने कुरा भयो। र बुद्ध किन पनि राख्नु जरुरी थियो भने अब छिमेकी देशले पनि उनीहरू कहाँ जन्मेको बुद्ध भनेर जताततै प्रचार गरे, त्यसले गर्दा नेपालबाटै जन्म्यो भनेर हामीले राख्न खोज्यौँ। तर बुद्धको आधिकारिक फोटो कहीँ पनि नभेट्या हुनाले कुन राख्ने के राख्ने भयो। बजारमा चलन चल्तीमा भएको बुद्धको फोटो इन्डियाबाट निकालेको हामी कहाँ नभएको हुनाले त्यसै गरी बुद्ध मान्ने देशहरूले पनि अब बुद्धको फोटो राख्दाखेरि उनीहरूले पनि मानिरहेको कुरा, अब यहाँबाट राख्दाखेरि उनीहरू हाम्रो मात्रै भयो भन्ने फेरि थुकसुक लगाएर फोहोर पनि हुने, काचाकुचुक गर्ने, त्यसले गर्दाखेरि बुद्धको नोट नराख्ने भन्ने जस्तो कुरो भएर नराखेर अनि हामीले सबैले मानेको सगरमाथा राखेको। अनि तराईको साथीभाइहरूले, नेपाली दाजुभाइहरूले नै हाम्रो तराईको केही पनि परेन यसमा, हिमाल मात्र राख्यो भनेर भने हुनाले अनि फेरि दुईको कोइनमा हिमाल, पहाड, तराई राखेर अनि तलबाट हलो जोतेको नेपाली मान्छे राखेर बनाएको। एउटा सानो नोटमा मैले के मात्र अटाउन सक्छु, त्यसले गर्दा अलिकति गाह्रो चाहिँ गाह्रै थियो।